समय पैसा बचत गरेपछि जो पनि खुसी हुन्छ नि, त्यसमाथि नयाँ दुला खुसी नहुने कुरै भएन नि। सेभ गरेको पैसाले अब भनौँ न वाइफलाई ह्याप्पी गर्ने,
अब त्यो फिजुल खर्च हो नि त, कपडा सिलाएर अब त्यतिकै वार्डरोबमा तपाईँको राख्नुभन्दा त पछिलाई पनि अरूले पनि युज गर्छ, इकोनोमिकल पनि भयो नि त्यो त।
कसलाई थाहा हुन्छ र रेन्टबाट लिएर आएको हो कि के हो भनेर। बिहेको बेला मात्रै काम लाग्ने चिज हो त्यो, अब अरू बेला बाहिर जाँदाखेरि यताउति लगाउने कुरा भएन। अनि त्यो एकचोटि बनाउँदाखेरि मिनिमम पनि 20,000 to 25,000 expenses हुन्छ होइन। यहाँनिर रेन्टमा लिँदाखेरि चाहिँ जम्मा 3,000मा अब टोटल सेटै आउने भयो। 22,000 भनेको एउटा साधारण मान्छेको स्यालेरी नै हो नि त्यो। मेरो आम्दानी भनेको म बेकरी सपमा काम गर्छु, प्लस मेरो फ्री टाइममा म पठाउ राइडर पनि हो।
म चाहिँ बाहिर बस्ने भएकोले अब मसँग धेरै टाइम थिएन, सो यो कपडा रेन्टले चाहिँ एकदम राम्रो हेल्प गरेको छ। एकदम छिटो गएर चेक आफूले लगाएर हेऱ्यो, फिट भएपछि लिएर आइहाल्यो।
एकजना युजरले युज गरेपछि चाहिँ हामीले ड्राई क्लिनिङमा सर पठाउँछौँ। ड्राई क्लिनिङमा चाहिँ स्मेलदेखि लिएर स्टेनहरू सबै कुराको चाहिँ एकदम प्रपरली रिमुभिङ गर्ने कामहरू गरिन्छ। इन्भाइरोमेन्टल भ्यू पोइन्टबाट चाहिँ एउटा ड्रेस चाहिँ अब फेब्रिक्स बन्छ, युज हुन्छ, अनि पछि चाहिँ डम्पिङ हुन्छ भने चाहिँ हामीले चाहिँ यसमा फर्दर अरू युजरलाई युज गराउँछौँ, अनि पछि मेन्टेनेन्सको काम गर्छौँ। त्यसपछि पनि थ्रिफ्टमा जाने भएको हुनाले चाहिँ यसले चाहिँ प्रोडक्टको चाहिँ लाइफ साइकल एकदमै बढी बढाएको हुन्छ।
बिहे भन्ने चिज त दुईजना व्यक्तिको बिचको कुरा हो होइन, त्यही भएर धेरै तडक भडक गरेर पैसा खर्च गर्नुभन्दा, सो अफ गर्नुभन्दा त अहिले यो लुगाबाट बचेको पैसा चाहिँ मैले त्यही सोसियल वेलफेयरमा लगाउने विचार गरेको छु अहिले चाहिँ।